नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। प्रदेश सरकारहरू अस्थिर बन्दा बजेट खर्च समेत प्रभावित। कोशी प्रदेशमा गत वर्षको तुलनामा 6.4%ले खर्चमा कमी, विकासको काम कछुवा गतिमा। लमजुङको मर्स्याङदी स्थित बराह पोखरी प्रवर्धनमा स्थानीय तह सक्रिय। प्राकृतिक र धार्मिक सम्पदाले पर्यटकलाई लोभ्याउँदै पदयात्रा गर्न पर्यटकलाई निम्तो। मोरङको मिक्लाजुङ गाउँपालिकालाई मासुमा आत्मनिर्भर बनाउन स्थानीय सरकारको जोड, किसानको आर्थिक स्तर माथि उठाउन बोका वितरण सुरु। र कपिलवस्तुमा आयोजित मायादेवी ट्रेल रनको उपाधि किरण र पुनःलक्ष्मीलाई लुम्बिनी क्षेत्रमा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं अस्थिर सरकारका कारण कोशीमा बजेट खर्चमा प्रभाव परेको सम्बन्धी प्रसंगबाट। कोशी प्रदेशमा अस्थिर सरकारको प्रभाव बजेट खर्चमा परेको छ। पछिल्लो 1.5 वर्षको समयमा कोशीमा 6 पटक सरकार परिवर्तन भएको छ। वर्तमान हिक्मत बहादुर कार्की नेतृत्वको सरकार विरुद्ध पनि सर्वोच्चमा मुद्दा परेको छ। यसरी पटक पटक सरकार परिवर्तनले प्रदेशको विकासे बजेट खर्चमा असर पारेको छ। चालु आर्थिक वर्षको वैशाख महिनासम्म कोशी प्रदेश सरकारको कुल खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.4%ले कमी भएको छ। वैशाख मसान्तसम्ममा कोशी प्रदेश सरकारको बजेट 15 अर्ब 88 करोड 3 लाख रुपैयाँ खर्च भएको छ। कुल खर्चमध्ये चालु खर्च 6 अर्ब 13 करोड 59 लाख, पुँजीगत खर्च 7 अर्ब 47 करोड 80 लाख र स्थानीय तह अनुदान 2 अर्ब 26 करोड 64 लाख रुपैयाँ छ। यस अवधिमा चालु पुँजीगत र स्थानीय तह अनुदानतर्फ वार्षिक विनियोजित बजेटको क्रमशः 48.2%, 36.6% र 61.7% खर्च भएको छ। गत आर्थिक वर्षको वैशाख मसान्तसम्म चालु पुँजीगत र स्थानीय तह अनुदानतर्फको खर्च क्रमशः 52.2%, 42.5% र 64.2% भएको थियो। यसैबीच प्रदेशको आन्तरिक आय पनि गत वर्षको तुलनामा कम हुने देखिएको छ। प्रदेशको आन्तरिक राजस्व भने समीक्षा अवधिमा गत वर्षको सोही अवधिको तुलनामा केही बढेको छ। यस्तै 2081 वैशाखसम्म संघीय राजस्व बाँडफाँड र प्रदेशको आन्तरिक राजस्व समेत गरी प्रदेश सञ्चित कोषमा 10 अर्ब 91 करोड 76 लाख वार्षिक लक्ष्यको 67.3% राजस्व संकलन भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार संघबाट लक्ष्य अनुसार अनुदान प्राप्त नहुँदा प्रदेशको समग्र आयमा कमी भएको हो। राजस्व संकलनको अनुपातमा संघबाट वित्तीय समानीकरण अनुदान प्राप्त हुने भएकाले प्रदेशको आयमा गत वर्षको तुलनामा न्यून भएको मन्त्रालयको दावी छ। प्रदेशमा चालु आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड 35 लाख 10 हजारको बजेट कार्यान्वयन भइरहेको छ। यसरी हरेक वर्ष ठूलो राशिमा बजेट ल्याउन तछाड मछाड गर्ने प्रदेश सरकारले खर्च भने गर्न नसकेको देखिन्छ। प्रदेशमा हुने अस्थिर सरकारका कारण समयमा योजना निर्माण र बजेट वितरण हुन नसक्दा बजेट खर्च वर्षेनी अलपत्र पर्ने गरेको छ। अब लमजुङको बराहा पोखरीमा पर्यटन प्रवर्धनका लागि पदयात्रा सुरु गरेको समाचार। लमजुङको मर्स्याङदी गाउँपालिकामा रहेको पवित्र तीर्थस्थल बराह पोखरी प्रवर्धनका लागि पदयात्रा सुरु गरिएको छ। इको हिमाल र ट्रेकिङ एजेन्सी एसोसिएसन नेपालको समन्वयमा मर्स्याङदी गाउँपालिकाले प्रवर्धनात्मक पदयात्रा गरेको हो। धार्मिक र प्राकृतिक दृश्यावलोकनका लागि निकै महत्वपूर्ण गन्तव्य रहेको बराह पोखरीसँगै मर्स्याङदी गाउँपालिका 7 अन्तर्गतका विभिन्न होमस्टे गाउँको प्रवर्धन गर्न अवलोकन पदयात्रा भएको हो। बराह पोखरी क्षेत्रको अवस्था, सम्भावित वासस्थान, पदमार्ग अन्तर्गतका प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक सम्पदा प्रवर्धनका लागि पदयात्रा फलदायी हुने मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताए।
पदयात्राका क्रममा ताराचोक, लुदी, छिनखोला, सेरामा सुरु भएको व्यावसायिक होमस्टे र थप पर्यटकीय सम्भाव्यताको बारेमा अवलोकन गरिने अध्यक्ष गुरुङको भनाइ छ। सडक पहुँचका कारण ओझेल पर्दै गएको अन्नपूर्ण पदमार्गको विकल्पको रूपमा उक्त पदमार्गलाई प्रवर्धन गर्न सके स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउन सकिने गाउँपालिकाको विश्वास छ। गाउँपालिकाको समन्वयमा इको हिमाल नामक संस्थाले ताराचोक, लुदी, छिनखोला र सेरामा व्यावसायिक होमस्टेका लागि विभिन्न कार्यक्रम पनि गर्दै आएको छ। तीर्थयात्रा तथा पदयात्राका लागि लमजुङको बराह पोखरी उपयुक्त गन्तव्य हो। वैशाखदेखि असोजसम्म साहसिक पदयात्रा गर्नेहरू बराह पोखरी पुग्न थालेका छन्। बराह पोखरीबाट मनास्लु हिमश्रृङ्खला अन्तर्गतका हर्कजुङ हिमाल, हिमालचुली, मानश्री पिक र मनास्लु हिमाल दृश्यावलोकन गर्न सकिन्छ। मनमोहक हिमाली दृश्यसँगै लालीगुराँस फुल्ने समयमा थरी थरीका लालीगुराँसले डाँडै ढाक्ने हुँदा मनोरम दृश्यावलोकनका लागि आन्तरिक पर्यटक पदयात्रामा आकर्षित हुँदै गएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कैलाश सिरोहियालाई पुनः 5 दिनको म्याद थप्न सिफारिस गरेको समाचार। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पुनः 5 दिनको म्याद थप्न सरकारी वकिल कार्यालयले सिफारिस गरेको छ। सरकारी वकिल कार्यालयले पहिलो दिन 5 दिनको म्याद थप्न सिफारिस दिएकोमा धनुषा जिल्ला अदालतले 3 दिनको म्याद थपेको थियो। आज पुनः 5 दिनको म्याद थप्न सिफारिस भएको जिल्ला न्यायाधिवक्ता सुदीप कुमार दंगालले जानकारी दिए। सिरोहियालाई झण्डै 3 घण्टापछि सरकारी वकिल कार्यालयबाट कडा सुरक्षाबीच धनुषा जिल्ला अदालत लगिएको थियो। नागरिकता किर्ते सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहियाको पक्षमा शम्भु थापा सहित 5 वरिष्ठ अधिवक्ता र 7 जना अधिवक्ताले बहस गर्नेछन्। सिरोहियालाई छाड्न सरकारलाई दबाब दिन जनकपुरमा नागरिक समाज र नेपाली कंग्रेसका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। जनकपुर धामका मेयर मनोज शाह अदालतकै अगाडि धरना समेत बसेका छन्। सिरोहियाको पक्षमा वकालत गर्न वरिष्ठ अधिवक्ता शम्भु थापा काठमाडौँबाट जनकपुर धाम पुगेका छन्। सिरोहियाको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, चुमान किशोर लामा, विनोद शर्मा, रमण श्रेष्ठ, शेरबहादुर केसी, टीकाराम भट्टराई, गोविन्द बन्दी लगायतका अधिवक्ताले वकालत गर्नेछन्। अब मोरङमा किसानलाई बोका वितरण गरेको समाचार। मोरङको मिक्लाजुङ गाउँपालिकाले मासुमा आत्मनिर्भर बनाउन कृषकलाई विभिन्न जातका बोका वितरण सुरु गरेको छ। कृषिमा आत्मनिर्भर भएका स्थानीयको जीवनस्तर माथि उकास्न र गाउँपालिकालाई मासुमा आत्मनिर्भर बनाउन गाउँपालिकाले अभियान थालेको हो। गाउँपालिकाले पछिल्लो समय 46 लाखको बोयर जातको बोका वितरण गरेपछि किसान खुसी भएका छन्।
मोरङको मिक्लाजुङ गाउँपालिकाले मासुमा आत्मनिर्भर बनाउन अभियान सुरु गरेको छ। मिक्लाजुङको वडा नम्बर 1 मा बसोबास गर्ने 700 घरधुरीको मुख्य पेसा कृषि र पशुपालन हो। कृषिमा आत्मनिर्भर भएका कारण कृषकहरूको वर्तमान जीवनस्तरलाई उकास्ने लक्ष्यका साथ नस्ल सुधार गरी मासुमा आत्मनिर्भर बनाउन गाउँपालिकाले 46,68,000 बराबरको 60वटा बोयर जातको बोका वितरण गरेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङको 75% अनुदान र कृषकको 25% साझेदारीमा बाख्राको बृहत्तर पकेट प्याकेज कार्यक्रम अन्तर्गत बोयर जातको बोका वितरण गरिएको हो।
बाख्रा नपाल्ने कुनै घर छैन, 720 घरमा चाहिँ बाख्रा नपाल्ने कुनै घर छैन। सबै बाख्रा पाल्ने नै, बाख्रा पालेर व्यवसाय गर्ने नै के अरे सबै घरधुरी भएको हुँदाखेरि यहाँ बाख्राको अलिक ठुलै कार्यक्रम गरौँ भन्ने एउटा चाहिँ भावना जाग्यो। त्यस पछाडि हामी कार्यक्रमको खोजीमा लाग्यौँ।
किसानहरूले उत्पादन गरेको उपजलाई बजारसम्म पुर्याउन र आम्दानी भित्र्याउन 1 नम्बर वडामा विभिन्न कृषि फारमहरू स्थापना भएका छन्। स्थापना भएका विभिन्न कृषि फारमहरूमध्ये क्यामुने कृषि फारममा आबद्ध भएका करिब 70 कृषक परिवारको अथक मेहनत र परिश्रमका कारण बाख्राको उत्पादन बढाउन र मासुमा वडालाई आत्मनिर्भर बनाई आर्थिक उपार्जन बढाउने लक्ष्यका साथ बोका वितरण गरिएको हो।
योभन्दा अगाडि पनि हामीले पालेर हेरेका थियौँ, फाटाफुटा लिएर। यत्रो यत्रो बजेटमा त यो जस्तो ठुलो बजेट त परेको थिएन। अब त्यही पहिले फाटाफुटा सानोतिनो बजेटले गर्दाखेरि त्यति बेला हामीले अनुसन्धान गऱ्यौँ, यहाँनिर हेऱ्यौँ, राम्रै हुँदो रहेछ। त्यसपछि हामीले बृहत रूपमा पैसा माग्यौँ, पऱ्यो पनि। 60 जनालाई लक्षित गरेर 60वटा बोका आज वितरण गर्छ।
बोयर जातको बोकालाई स्थानीय खरी जातका बाख्रासँग क्रस गराएर उन्नत जातका बाख्राको वंशवृद्धि गराउने र उत्पादन भएका पाठापाठीमा मासु बढी लाग्ने भएका कारण बाख्रा पालनबाट कृषकहरू लाभान्वित हुने लक्ष्य गाउँपालिकाले लिएको छ। बाख्रा पालनका लागि पशु सेवा केन्द्रले पनि विभिन्न सहयोग गर्दै आएको छ।
नस्ल सुधारको लागि बोयर बोका नै उहाँहरूको किसानहरूको इच्छा रहेको र यसो डुल्ने क्रममा अनुगमन गर्ने क्रममा पनि हामीले त्यो चाहिँ सम्भावना रहेको र उपयुक्त हुने ठहरसहित त्यसरी हामीले 30 जना किसानको गोठ गोठमै खोर खोरमै गएर अनुगमन गरे पश्चात त्यस पश्चात हाम्रो सम्झौतामा ती किसानहरूसित यी बोका खरिदको कार्य क्रियाकलाप हुने गरी सम्झौता गरेको हो।
नस्ल सुधार गरेर उत्पादन वृद्धि गरी कृषकको आय आर्जन बढाउने लक्ष्यका साथ वितरण गरिएको उन्नत जातको बोयर बोका पाएपछि स्थानीय कृषक पनि खुसी भएका छन्।
सर, अब यो बोका पाइयो, उन्नत जातको बोका है। हामीले यहाँ पालेको सबै खरी यो मसिनो खालको बाख्राहरू थियो। अब यसबाट चाहिँ अब राम्रो होला भन्ने आशा छ। हेरौँ के हुन्छ। अब हाम्रोमा यो फिट हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा पनि भएन हामीलाई होइन। यो उँधोको बोका अलिक यो ठाउँ चिसो ठाउँ छ। अब यहाँको क्लाइमेटले कतिको सुट गर्छ।
कृषि उपज र पर्यटनको सम्भावना बोकेको वडा नम्बर 1 मा बसोबास गर्ने अधिकांश स्थानीयको आय आर्जनको मुख्य स्रोत अमरिसो उत्पादन, बाख्रा पालन, गाईबस्तु पालन हो। केही वर्ष अघिसम्म त्यस क्षेत्रमा पुग्न सरल र सहज मोटर बाटो नहुँदा त्यहाँका अधिकांश मानिसहरू तराईसम्म व्यापार गर्नका लागि भारी बोकेरै हिँड्नुपर्ने बाध्यता थियो। तर पछिल्लो समय सडक बाटोको पहुँच र स्तरोन्नति भएसँगै त्यहाँका किसानहरूले उत्पादन गरेका कृषि उपजहरूले बजार समेत पाएका छन्। उत्पादित कृषि उपज वस्तुले सहज रूपमा बजार पाउन थालेपछि स्थानीय कृषकहरूको आर्थिक अवस्था पनि सुधार हुँदै गएको छ। प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भोजपुरमा चिया खेतीबाट राम्रो आम्दानी गरेको समाचार। व्यावसायिक चिया खेतीमा लागेको भोजपुरको टेम्के मयुङ 3 का 35 वर्षीय रञ्जित गिरी समाजमा उदाहरणीय बनेका छन्। जिल्लामा एकमात्रै चिया उद्योग सञ्चालन गरिरहेका युवा व्यवसायी गिरी एक सफल व्यवसायीका रूपमा परिचित छन्। उनले भोजपुरमा उत्पादन गरेको चिया देशका ठूला सहरसँगै विदेशमा समेत पुग्न थालेको छ।
व्यावसायिक चिया खेतीमा लागेका भोजपुरको ट्याम्के मयुङ 3 का 35 वर्षीय रञ्जित गिरी समाजमा उदाहरणीय बनेका छन्। गिरीको समय चिया हेरचाह र टिपिएको चियाको प्रशोधनमा बित्ने गरेको छ। व्यवसायी गिरीले आफ्नो 80 रोपनी क्षेत्रमा चिया विस्तार गरेका छन्। विगतमा हातको सहायताले चियाको प्रशोधन गर्दै आएका गिरीले 2076 सालबाट गरस चिया उद्योग सञ्चालन गरेका हुन्। उनको यो उद्योग भोजपुर जिल्लामा चियाको क्षेत्रमा एक र पहिलो उद्योग पनि हो। हालसम्म चियाका लागि करिब 2 करोड 50 लाख लगानी गरेको व्यवसायी गिरीले बताए।
हामीले विगत 12 वर्ष अगाडि यहाँ चिया खेतीको सुरुवात गरेको थियौँ र उक्त चिया खेतीलाई चाहिँ हामीले 6 वर्ष अगाडि उद्योग नै राखेर सञ्चालनमा ल्याएर चिया बनाउन थालेर प्याकेजिङ गरेर बेच्न पनि थालेका छौँ। समग्र रूपमा भन्नुपर्दाखेरि भोजपुर जिल्ला चिया खेतीको लागि धेरै नै राम्रो छ, किनकि अहिले विश्व बजारमा अर्ग्यानिक उत्पादनहरूको माग बढेको हुनाले हाम्रो भोजपुर जिल्ला अहिलेसम्म चाहिँ अर्ग्यानिक नै छ र चियाको सम्भावना चाहिँ विश्व बजारमा राम्रो भएकोले हाम्रो भोजपुरमा चाहिँ चिया खेतीको राम्रो सम्भावना छ।
युवा व्यवसायी गिरीले उत्पादन गरेको चियाले नेपाल चिया तथा कफी विकास बोर्डबाट ट्रेडमार्क समेत पाइसकेको छ। चियाले उचित मूल्य पाएको खण्डमा वार्षिक 25 देखि 30 लाखसम्म आम्दानी लिन सकिने व्यवसायी गिरीको भनाइ छ। स्वदेशमा केही गर्ने अठोट लिएर व्यावसायिक चिया खेतीमा जुटेका गिरीलाई उनका परिवारले पनि सहयोग गर्दै आएका छन्। 12 वर्ष अघि उनको बुबाले सुरु गरेको चिया खेतीलाई निरन्तरता दिँदै गिरी व्यवसायमा जुटेका हुन्। 12 वर्ष अघि ढाकर बिरुवा ल्याएर आफूले थालेको चिया खेतीले विस्तारित रूपमा पाएपछि उनका बुबा पनि निकै खुसी छन्।
यो आज 13 वर्ष भयो सुरुवात गरेको, झापादेखि आएर होइन। अब मैले नर्सरी बिरुवा आफै उत्पादन गर्छु, पहिले चाहिँ यो नर्सरी बिरुवा चाहिँ यो 7883 भन्ने चाहिँ आसामको जलपाइगुडीदेखि ल्याइयो। अनि घुम्ती, तकदाह, नन्ददेवीहरू चाहिँ त्यो पाखरीबासबाट ल्याइयो।
आफ्नो उद्योगमा उत्पादन भएको अर्गानिक हरियो चिया ग्रिन टी प्रति केजी 1800 रुपैयाँ, कालो चिया 1200 रुपैयाँ र सिल्भर चिया 30,000 रुपैयाँमा बिक्री गर्दै आएका छन्। चिया उद्योग सञ्चालनका लागि कोशी प्रदेश सरकारबाट प्रोत्साहन स्वरूप 17,50,000 रुपैयाँ अनुदान पाएको उनले बताए। स्थानीय सरकारले पनि उनलाई आवश्यक प्रोत्साहन गर्दै आएको छ। युवा व्यवसायी गिरीले सञ्चालन गरेको चिया खेती जिल्लामा नै उदाहरणीय रहेको छ। चिया उद्योगलाई पर्यटनसँग जोडेर पनि आम्दानी स्रोतका रूपमा लिन स्थानीय सरकारले समेत प्रोत्साहन गरेको छ।
हामीले सुन्दाखेरि पहिला केटाकेटीमा सुन्दाखेरि चिया चाहिँ तपाईँ इलाममा मात्रै हुन्छ, झापामा मात्रै हुन्छ भन्ने सुनिन्थ्यो। तर अहिले हाम्रो आफ्नै जिल्लामा पनि चियाको चाहिँ ठुलो क्षेत्र चाहिँ तपाईँको चिया लगाउनुपर्छ। त्यसलाई चाहिँ हामीले पर्यटनसँग जोड्न सकियो भने हाम्रो टेम्केमाई गाउँपालिका यसको कारणले पनि समृद्ध हुन सक्छ।
उनले चिया बगानको अनुगमनमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर चिया बगानभित्र नै टेम्के फन पार्क तथा रिसोर्ट पनि सञ्चालन गरेका छन्। एक वर्ष अघिदेखि 90 लाख लगानी गरी रिसोर्ट समेत सञ्चालन गरेका हुन्। व्यवसायी गिरीले चियालाई पर्यटनसँग जोडेर लैजाने योजना रहेको र चिया खेती थप विस्तार गर्ने लक्ष्य रहेको उनको भनाइ छ।
मायादेवी ट्रेल रन प्रतियोगिता सम्पन्न भएको समाचार। कपिलवस्तुमा पहिलो पटक सुरु गरिएको मायादेवी ट्रेल रनको उपाधि पुरुषतर्फ किरण सिंह बोगटी र महिलातर्फ पूर्णलक्ष्मी नेउपानेले जितेका छन्। कपिलवस्तुको तिलौराकोट दरबारबाट सुरु गरिएको मायादेवी ट्रेल रन लुम्बिनीमा पुगेर सम्पन्न भएको थियो। युएसएड, नेपाल पर्यटन बोर्ड र लुम्बिनी विकास कोषको संयुक्त आयोजनामा 39 किलोमिटर दूरीको मायादेवी ट्रेल रन प्रतियोगिता सञ्चालन गरिएको हो। कार्यक्रमको लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले उद्घाटन गरेका थिए। मुख्यमन्त्री महराले मायादेवी ट्रेल रनले लुम्बिनी र कपिलवस्तुको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने विश्वास व्यक्त गरे। प्रतियोगिताका विजेताहरूलाई युएस राजदूतावासका deputy chief of mission Joson Pimix र मुख्यमन्त्री महराले पुरस्कार हस्तान्तरण गरेका थिए। प्रतियोगितामा सुशील कुमार शाही दोस्रो र विनोद रोकाया तेस्रो भएका थिए। विजेतालाई जनही 1,50,000 र 25,000 पुरस्कार दिइएको थियो। त्यसैगरी महिलातर्फ पूर्ण अनिता राई दोस्रो र असीम विक तेस्रो भएका थिए। उनीहरूलाई जनही 1,50,000 र 25,000 नगद पुरस्कार दिइएको थियो। कार्यक्रमको व्यवस्थापनको जिम्मा कार्यभवन काठमाडौँ र युथ युनिभेसन प्रालीले गरेका थिए। मायादेवी सुत्केरी मार्गमा ट्रेल रनको आयोजना गरी यसको प्रचार प्रसारलाई सहयोग पुर्याउने उद्देश्यले व्यवस्थापनमा सहयोग गरेको युथ युनिभेसन प्रालीले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेश सरकारहरू अस्थिर बन्दा बजेट खर्च समेत प्रभावित। कोशी प्रदेशमा गत वर्षको तुलनामा 16.4%ले खर्चमा कमी, विकासको काम कछुवा गतिमा। लमजुङको मर्स्याङदी स्थित बराहा पोखरी प्रवर्धनमा स्थानीय तह सक्रिय। प्राकृतिक र धार्मिक सम्पदाले पर्यटकलाई लोभ्याउँदै पदयात्रा गर्न पर्यटकलाई निम्तो। मोरङको मिक्लाजुङ गाउँपालिकालाई मासुमा आत्मनिर्भर बनाउन स्थानीय सरकारको जोड, किसानको आर्थिक स्तर माथि उठाउन बोका वितरण सुरु। र कपिलवस्तुमा आयोजित माया देवी ट्रेल रनको उपाधि किरण र पूर्ण लक्ष्मीलाई लुम्बिनी क्षेत्रमा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।